तल्लमको तल्ला बिल्डिङहरू छ। यो ठुलो बिल्डिङ हेर्नुहोस् कसरी भत्किरहेछन्, ठुल्ठुला संरचनाहरू सुकुम्बासी बस्तीभित्रको बिल्डिङ हो दर्शकवृन्द। घर रहेछ यो।
अब सपना जस्तो लागिरहेछ, अब के भन्नु, सपना हो कि विपना जस्तो लागिरहेछ।
को अहिलेको कामलाई यो ठाउँमा
राति त यहाँ लुट्छ यहाँ, गहनासँग ल्याएर आउनु लुट्छ यहाँ।
लाखौँको करोडौँको जग्गामा त्यत्तिकै बस्न पाए पनि मान्छेहरूले भन्छन् नि त हेपेर, तर हामी यत्तिकै आएको होइन नि त।
5 जना मात्रै थियो सुकुम्बासी, बुझ्नुभयो। यो सबै चाहिँ नि बाहिरको नेताहरूको हो।
सबैजना मान्छे त सुकुम्बासी पनि छैनन्, सबैजना हुकुमबासी पनि छैनन् कि यहाँनिर।
पैसा पाउँदै चाहिँ विकास भन्दै चाहिँ खोला सानो गर्नुहुन्छ, खोला सानो गरेपछि सबै घरमा पानी पस्दैन
सडकमा सुताउन आन्दोलन गर्न उनीहरूलाई ल्याइयो, यहाँ राखियो, त्यही होइन?
राख्यो। त्यही हो, त्यही हो, त्यही हो। पहिला छैन। एकदम राम्रो काम हो, एकदम राम्रो।
हामीले बालेनलाई जितायौँ रे, बालेनले हाम्रो घरमा डोजर चलायो भन्दैछन् कतिले।
ए जसले जिताए पनि जितायो चाहिँ त्यो बाल्ने चाहिँ काम गरेर राम्रो, मेरो विचारले त राम्रो, एकदम खुसी।
राम्रो।
कसो त्यो बिल्डिङ त भनिए मेरो त्यहाँ झन् 4 तलाको काठको घर भन्दैछ। केपी ओली आयो झन् त्यो त खुर्पे ठ्याक जस्तो, खुर्पे ठ्याक हो कि जङ्गलमा घाँस काट्न जाँदा खुर्पा हालेर हिँड्ने हो कि त्यो पहिला। चोरको सरदार आएपछि अनि कसले के गर्नु सक्छ? ज्यानमारा पनि उही हो, चोर पनि उही हो, अब ठग्ने पनि उही हो, जनतालाई फकाउने पनि। उहाँले भाषण गर्दाखेरि हाँसे टुक्का कति जोड्छ? अब घर छ 3-4 तलाको, 5 तलाको, 8 तलाको, कोहीको, अब हामीले कसरी सुकुम्बासी भन्नु? मै जस्तो हुनुपर्छ कि।
दुई दिन हिजो र अस्ति विश्राम लिइसके पश्चात फेरि आजबाट यहाँ बस्तीमा डोजर लगाइँदैछ। तपाईँले हाम्रो पछाडि हेर्नुभयो भने यहाँ तल्लमको तल्ला बिल्डिङहरू छ र 4 तल्ला 5 तल्लासम्मको बिल्डिङहरू यति बेला यहाँ देख्न सकिन्छ। यो ठुल्ठुला संरचनाहरू छन् जस अन्तर्गत यो देख्न सकिन्छ। यो ठुलो बिल्डिङ हेर्नुहोस् कसरी भत्किरहेछन्, ठुल्ठुला संरचनाहरू यसरी चाहिँ ठुल्ठुला संरचनाहरू बनाइएका थिए। निकै यो लामो समयदेखि बसोबास गर्दै आइरहेका थिए र सुकुम्बासीहरू यहाँ बसेको भन्दा पनि यहाँ चाहिँ बसाइएको भन्ने चाहिँ चर्चा छ। त्यस कारणले गर्दाखेरि यो ठुलो भीमकाय बिल्डिङ सुकुम्बासी बस्तीभित्रको बिल्डिङ हो दर्शकवृन्द। अन्तको बिल्डिङ यहाँ सुकुम्बासी बस्तीभित्र देखिएको बिल्डिङ हो र यो बिल्डिङ अब ढल्दैछ। यो दृश्य धुवाँ र धुलो यत्रो ठुलो भीमकायको बिल्डिङ कसरी कसले बनायो र हामीले थाहा पाएअनुसार यहाँ त जग्गाको किनबेच पनि हुँदो रहेछ बस्तीभित्र। पूजा नभए तापनि लिखितम मौखिक रूपमा एउटा बाचा कसम गरेर जग्गाको किनबेच हुने गएको र यो ठुलो संरचना यति बेला नस्तनाभूत भइरहेको छ, धुवाँ र धुलोमा परिणत हुँदैछ। यो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ, माटोमा मिलेको छ। यो आकाश शून्य भवन हेर्नुहोस्, यति बेला माटोमा मिल्दै गरेको दृश्य देखाइरहेका छौँ। 4 तलेको यो भीमकाय संरचना, आकाश चुमिरहेको यो संरचना यति बेला माटोमा मिश्रित गर्दाखेरिको दृश्य पक्कै पनि भावनात्मक छ। तर बालेन सरकारले व्यवस्थापनको मुहिम चलाएको छ, कम्मर बाँधेर अगाडि बढेको छ र यो प्रक्रिया त निरन्तर अगाडि चल्छ भनेर अठोट गरेको छ। हेर्दाखेरि डरलाग्दो अवस्था, तर बाध्यकारी अवस्था पनि सरकारले गर्नै पर्ने एउटा बाध्यकारी अवस्थामा।
घर रहेछ यो र यो भत्किँदै गर्दा पक्कै पनि उहाँको भावना, अपेक्षा, उहाँको चाहना आफ्नै आँखा अगाडि बस्ती भत्किँदै गरेको हेर्दै गर्दा मनमा चलेको पहिलो भावना के हो? यता हेर्नुहोस्,
के भन्नु अब, सपना जस्तो लागिरहेछ, अब के भन्नु, सपना हो कि विपना जस्तो लागिरहेछ। अनि अरू त के भन्नु अब, यही हो।
दुखेसो छ।
दुखेसो त भइहाल्छ नि, यत्रो वर्ष भइसक्यो बसेको, कम्तीमा नि 33-34 वर्ष भयो बसेको हामी।
33-34 वर्ष यो क्षेत्रमा।
हजुर हजुर। अब हाम्रो बाउ पनि यहीँ बिते, हामी पनि बिते, हाम्रो पनि यहीँ बित्यो बाल्यकाल। अब हामी बिहा गरेर हाम्रो बच्चाहरू पनि भयो होइन, 3 पुस्ता त भयो नि त। अनि त्यही भएर बरु पहिल्यै बस्दाखेरि नै 1-2 वर्षमा हटाएको भने त्यो हुन्थ्यो। यत्रो वर्ष बसेदेखि आश्वासन दियो, बस्यो, हरेक दुःखहरू सहेर हामीले बस्यो। अब पहिला यहाँनिर मान्छे बस्न लायकै थिएन। पहिला त तपाईँको कस्तो नि यहाँ दलदल थियो नि त, दिन रात नभनिकन मान्छेले एक छाक खाएर रातभरि माटो बोकेर त्यो बस्न लायक बनायो नि त जमिन।
हो।
अनि पछि चाहिँ आएर अहिले आँखा लाउँछ मान्छेहरू भन्छन्, अब लाखौँको करोडौँको जग्गामा त्यत्तिकै बस्न पाए पनि मान्छेहरूले भन्छन् नि त हेपेर। तर हामी यत्तिकै आएको होइन नि त, हामीले पनि कति वर्ष दुःख गरेर यहाँ बस्न लायक गरेर बनाएर त हामी बसेको हो नि त।
त्यतिखेर यहाँ केही पनि थिएन होला होइन, झाडी थियो होला।
थिएन नि, झाडी नै झाडी, नर्कट घारी, स्याल झाडी त्यस्तोहरू थियो कि तपाईँको। अहिले पो मान्छे बस्न लायक भयो, मान्छेको दुनियाँको नजर यहाँनिर पऱ्यो होइन, सेन्टर भयो, त्यही भएर।
टेकु त अझ सेन्टर होइन त, थापाथली टेकु।
हजुर यहाँबाट हिँडेर जानलाई चाहिँ जहाँ पनि सजिलो हुन्थ्यो नि त। अनि त्यही भएर अब मान्छेले भन्छ करोडको जग्गामा त्यत्तिकै बस्न पायो भनेर भन्छ होइन, तर करोडको जग्गा त अहिले पछि भयो नि त, पहिला त थिएन नि त। त्यही हो कि मान्छेले चाहिँ त्यही लाउँछन्।
जस्तो कि दिदी तपाईँ 34 वर्षदेखि कति वर्ष पुग्नुभयो तपाईँ?
मैले पनि ठ्याक्कै 34 वर्ष भयो।
34 वर्ष।
अब त्यो पछि कहाँ पाउँछ र, अब बनाउनु धेरै टाइम लाग्छ नि होइन र, भत्काउन त हेर्ने एकैछिनमा हो, बनाउनु त वर्षौँ वर्षौँ लाग्छ नि त। त्यही हो। अब राज्यले भन्छ कि यहाँनिर अब बाढीको जोखिमले गर्दा, ए बाढीको जोखिमले गर्ने हो भने त यो जिल्लामा नेपालभरिमा त कति छ कति छ, सबैजनालाई त्यो उठाएर विस्थापित गरेर त मात्र दिमाग त होइन नि त, विचार त होइन नि त त्यसको समाधान। तपाईँले त त्यो विदेशमा पनि त छ कति खोलाको किनारा बस्ने एरियाहरू छ, तर विदेशीहरूले कसरी त्यो बस्न लायकको बनाएको छ क्या त्यो खोलालाई चाहिँ तपाईँको के भन्छ अरे त्यसलाई चाहिँ सुरक्षित बनाएर, तर यहाँनिर चाहिँ उठाउने मात्रै के, विस्थापित गर्ने मात्रै सोच के, त्यही हो।
स्लमहरू छ।
अब त के भन्नु।
जस्तै बालेनजीलाई के भन्न चाहनुहुन्छ, उहाँको नेतृत्वमा जो अभियान सुरु भएको छ थापाथलीदेखि लिएर मनोहरापछि यहाँ होइन, उहाँको यो अहिलेको शैली अभियान कस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर हजुर। एक हिसाबले चाहिँ उहाँले गर्नुभएको काम धेरै पनि राम्रो पनि छ, तर एक हिसाबले चाहिँ यो चाहिँ एउटा सही कुरी बाटो चाहिँ होइन। किनभने यो तपाईँ खोलालाई चाहिँ कसरी त्यो कसरी चाहिँ त्यो बस्न लायक बनाउनु भन्ने चाहिँ त्यो खोलालाई चाहिँ तपाईँले बनाउनु पर्ने थियो कि, त्यो बस्तीलाई चाहिँ होइन कि। किनभने बस्तीले त मान्छेको त धेरै त्यो सपना नै संसारै भनौँ न, उनीहरूको त्यो संसार भइसकेको थियो नि त होइन र। अनि त्यही भएर चाहिँ तपाईँको त्यो विस्थापित के त्यहाँको मान्छेलाई त उठाउने चाहिँ होइन, कसरी चाहिँ हुन्छ बस्न लायकको चाहिँ बनाउनु पर्ने थियो क्या।
त्यसो धेरैले भनिरहेका छन् है, यो बस्तीमा सुकुम्बासी जो जग्गा नै नभएको, तिन पोस्ते नै केही नभएको त छँदै थिए केही प्रतिशत, तर उनीहरूको नाम बेचेर या तपाईँ जस्तो सच्चा सुकुम्बासीको नाम बेचेर चाहिँ यहाँ रजगज गर्ने, राजनीतिक दबाब र प्रभावमा हालीमुहाली गर्दै आउने हुकुमबासी पनि बढी भए, ल्यान्ड क्रुजर प्राडो चढ्ने बस्तीमा चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू भए भन्ने कुराहरू थियो।
हजुर। अँ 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 हजुर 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 अँ हजुर अँ।
तपाईँलाई के लाग्छ, त्यस्तो थियो?
यस्तो के अब तपाईँको यो अहिले लालपूर्जा भएको मान्छे नि बस्या भन्नुभएको छ नि, त्यो चाहिँ कस्तो भने पछि आएको हो कि उनीहरू चाहिँ।
त्यही त, त्यो थिए होइन।
पहिलाको सुकुम्बासीहरूले चाहिँ अब अलिकति कमाइ राम्रो भएपछि उनीहरू पनि त जान्छ नि, उनीहरूले चाहिँ छोडेर त्यो अलिअलि बेचेर पैसा अलिअलि भयो बेचेर उनीहरू चाहिँ गएको हो कि। सबैजना मान्छे त सुकुम्बासी पनि छैनन्, सबैजना हुकुमबासी पनि छैनन् कि यहाँनिर।
कति प्रतिशत यहाँ असली सुकुम्बासी थियो होला, कति प्रतिशत नक्कली थिए?
अब हामीभन्दा आजभन्दा 10-12 वर्ष अगाडिको कुरा गर्ने हो भने त प्राय नै छ नै, तपाईँको 50% बेसी नै छ। अहिले चाहिँ होला 10% 15% चाहिँ होला, त्यो पनि हो नि। अब
असली सुकुम्बासी कति छन् होला अहिलेको अवस्थामा यो बस्तीमा?
त्यही मैले भने 70% त छ होला यहाँनिर। अनि फेरि यस्तो नि त तपाईँको जिल्ला बाहिर अब बाँदर लड्ने भिड हुन्छ, त्यस्तोमा गएर त बस्न सकिँदैन नि त होइन। त्यसो भए त बालेन शाह पनि त उहाँको जनकपुरमा गएर किन नबस्नु भयो उहाँले पनि त त्यसो भए त आफ्नो छोराछोरीको लागि आफ्नो भविष्यको लागि त यहाँ आएर बस्नुभयो नि त होइन र। उहाँले पनि त्यसो भए त आफ्नो बच्चालाई त्यसै राख्नु, एउटा जब हात भाँच्यो भने एउटा सिटामोल आउन खानालाई भयो भने त काठमाडौँ धाउनुपर्छ नि त होइन र। स्वास्थ्य सुविधा हेर्नलाई त काठमाडौँ आउनुपर्छ नि त, त्यही कुरा हो क्या। त्यही भएर पनि मान्छेले आफ्नो भविष्यको लागि भनेर पनि मान्छे आउँछन् क्या यहाँनिर, आएर बसेको हुन्छन् दुःख गरेर पहिलादेखि नै।
अब अन्तिममा तपाईँको माग के हो? अब यो बस्ती त भत्किहाल्यो, तपाईँहरूलाई व्यवस्थापन गर्नका लागि सरकारले के गरिदिनुपर्छ?
सरकारले त्यही हो, अब छानबिन राम्रोसँग गर्नु पर्यो। अनि यहाँनिर अब जति पनि दुःख पाएकाहरू छन् तिनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्था गरिदिनु पर्यो, राम्रो व्यवस्था गरिदिनु पर्यो। खानपिन पानी अब जति भनेको छ नि त्यति चाहिँ दिनु पर्यो। त्यो प्याकिङको खाना दिएर त एक भाँडा खाने मान्छेले अनि त्यो जब प्याकिङको खाना खाएर पुग्छ भन्नु त पुग्दैन नि। त्यही हो, अब व्यवस्था राम्रो गरिदिनु पर्यो।
अन्त कतै लगेर सिफ्ट गर्दाखेरि तपाईँहरू जान तयार हो?
अन्त यस्तो हो नि त, अब कसैको 3वटा परिवारको होला, कसैको 10 परिवारको होला, कसैको 12 परिवारको। जब एउटा खाटो खट्ने के अरे अट्ने ठाउँ कोठा दिएर त पुग्दैन नि त होइन। त्यही हो, अब उनीहरूलाई जस्तो परिवार छ त्यस्तै हिसाबले दिनु पर्यो। त्यही हो बस्नलाई।
हस् हस् हस्, धन्यवाद।
हस्।
हजुरको परिचयबाट जाउँ।
मेरो पछि के मेरो घर यहीँ हो, बिसिङ्गालो हो, मेरो यही पानी खाएर हुर्किएको मान्छे हो होइन।
हजुर।
यो बिसिनिकेट चाहिँ यो चाहिँ स्कुल हो, त्यसको भन्दा बाहिर चाहिँ त्यो भखारी छ, सबै खुर्केल छ, बागमतीको चाहिँ सिमाना भनौँ होइन, घाट यहाँ पनि छ, घाट छ। हामी यही पानी हुर्केर खाएर हुर्किएको मान्छे हो होइन। पहिला चाहिँ हामी चाहिँ म त 80 वर्ष चान्चुन भइसक्यो भयो, यहीँ जन्मेको, यहीँ हुर्किएको, मेरो घर यहीँ हुसिगालो हो भन्नु भएन।
80 वर्ष पुग्नुभयो, यहीँ जन्मिनु भयो।
यो जम्मा हामीले यो पुल बनाउँदाखेरि चाहिँ 5जना मात्रै थियो सुकुम्बासी भन्नुभयो। यो सबै चाहिँ बाहिरको नेताहरूको हो,
यो पुल बनाउँदाखेरि जम्मा 5 जना थिए।
5जना मात्रै थियो, हामीले तथ्याङ्क लिएको थियो। यो पुल बनाएको चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ के अरे पम्पा उसले चाहिँ बजेट राखिदिएको।
पम्फा।
10 वर्षसम्म हामी जहाँ भात खाएर भवन विकास गएको छैन र सहर विकास गएको छैन र सडक विकास गएको छैन, त्यति गरेर यो पछि चाहिँ उहाँ आएपछि यो अनुरोध गरेर यो पुल बनाएको।
जस्तो कि
यहाँ बच्चाहरू कुद्छ, बच्चाहरू चाहिँ लड्यो। पहिले त बालुवा थियो होइन, बालुवा थियो, बालुवामा चाहिँ लडेन। अहिले कालमाटी भएपछि सबै बच्चा लड्यो यहाँ विशेष गरी जानलाई लडेपछि यो पुल बनाउनु पऱ्यो भएन भनेर चाहिँ हामी यो यसको लागि चाहिँ हामी पहल गरेको।
तपाईँ 80 वर्षको पुग्नुभयो, तपाईँ आफै सुकुम्बासी बस्तीभित्रकै हो या फेरि तपाईँ बाहिरको?
मेरो बाबुबाजेदेखि र मेरो घरमा छ, मेरो पहिलादेखि नै आफ्नै घर होइन।
आफ्नै घर हो, सुकुम्बासी होइन तपाईँ?
हामी कहाँ यहाँको स्थानीय यसो हेरेर भन्नु सकेन, कहाँ भन्नु सक्छ।
यहाँको स्थानीय तपाईँ नेवार समुदायको होइन?
नेवार समाज तन्डुकार हो हामी।
तन्डुकार। त्यसो भए त झन् काठमाडौँको खाँटी हुनुभयो होइन त?
हामीले पुर्खादेखि पहिलादेखि बाजे परालदेखि यहीँ हो,
तपाईँको चाहिँ के उतातिर हो घर?
यो यही उता बारी भुसिगालमा।
तपाईँको घर बन्दाखेरिसम्म यहाँ सुकुम्बासी जम्मा 5-7 जना थिए।
यो पुल बनाए बेला 5जना मात्रै थियो भने अरू एक पनि चाहिँ सबै बागमती हो यो भन्नु भएन। पछि चाहिँ यो चाहिँ पुल बनाइसकेपछि यो सबै छोडेर चाहिँ यो सुकुम्बासी बस्यो हो भन्नु भएन। पहिले खोलै बगिरहेको थियो त्यहाँसम्म। निर्माण गरेको कसले यो के अरे यो के भन्छ यो बनाउने कस्तो नाम उनीहरूको यो
यो के कोरिडोर बनाउने?
यो बागमतीको के भन्छ कसो नाम उनीहरूको त्यसले चाहिँ यो खोला हो त्यसले त्यसो गर्नुहुन्छ।
के बागमती सभ्यता?
यो खोलालाई खोला जहाँ चाहिँ नि खुर्केल छ त्यहाँसम्म जानु परेन।
उपत्यका प्राधिकरण बागमती सभ्यता के?
ल यिनीहरूले त्यहाँ त्यो खोलामा आँखा त छैन उनीहरू, त्यहाँ खुर्केल आँखा छैन, घाट छैन, घाट देखेको छैन उनीहरूले। पैसा पाउँदै जति विकास भन्दै चाहिँ खोला सानो गर्नुहुन्छ। खोला सानो गरेपछि सबै घरमा पानी पस्दैन। पोहोर चाहिँ ऊ त्यो ठुलो लामो घर छ नि, ऊ त्यहाँसम्म आएको, ऊ त्यो त्यहीँ बाटोमा यहाँसम्म आएको, 4 फुट पानी आएको। ल अनि यो खोला सानो भएपछि कहाँ जान्छ त? त्यो गर्ने काम हो। पैसा खाने पायो, विकासको पैसा आयो भन्दै चाहिँ नि त्यसरी लिनु पाउँछ। यो गङ्गाजीले सानो गर्ने हो, हो कि होइन? यो जम्मा हामीले नापेको यो पुल बनाउन लागि 576 फुट मिटर छ, यो 576 फुट छ।
यो गल्ती कसको हो? जस्तो कि पटक पटक हामीले देख्यौँ त्यत्रा सरकारहरू आए,
मैले भने 46 सालमा चाहिँ नि हामीदेखि चाहिँ यो भएको हो। हामी पञ्चायतकालमादेखि चाहिँ केही भएको छैन, कोही एकजना मान्छे बसेको छैन, त्यो त्यति हो।
छैन। अनि यहाँ बुवा तपाईँ अनुभवी, राजनीतिक चेत पनि छ, यो पटक पटक सरकारहरू बन्दै आए होइन, यत्रो सुकुम्बासीहरू चाहिँ वर्षौँदेखि बसिरहेका छन्, 30औँ वर्षदेखि बसिरहेका छन्, उनीहरूलाई किन कुनै सरकारले व्यवस्थापन चाहिँ गर्न नसकेको जस्तो लाग्छ?
कुनै कुनै उनीहरू आफ्नै मान्छे। हामी भोलि जुलुस जाने, हामी सडकमा सुत्नु सक्दैन, सडकमा सुत्नु चाहियो नि उनीहरूलाई, नेताहरूलाई मान्छे चाहियो।
यो जुलुसमा लाने मान्छे चाहियो।
अब त्यही भएर त्यो बने त हो नि। जस्तो त्यो पाहाडको मान्छे छोडेर यहाँ आउँछ। अस्ति त्यहाँ बराम बेच्ने मान्छेको 10 वटा पनि जग्गा छ अरे पाहाडमा, यहाँ सुकुम्बासी बनेर बराम बेचिरहेछ
भनेको बुवा यसलाई अझ सिधा रूपमा बुझाउँ न, यो पटक पटक आन्दोलन गर्ने क्रममा सडकमा सुताउन, आन्दोलन गर्न उनीहरूलाई ल्याइयो, यहाँ राखियो, त्यही होइन?
राख्यो। त्यही हो, त्यही हो, त्यही हो, पहिला छैन।
मैले भने नि पञ्चायत कालमा एकजना पनि छैन। जब यो बहुदल मिलेर आएपछि यिनीहरू दल कतिबाट त्यति आयो यहाँ सबै, एकजनामा किन दोष दिने?
कुन कुन दल सक्नको लाग्छ त्यो भन्नु त? सबै कङ्ग्रेसदेखि लिएर यहाँ एमालेसम्म,
सबै समय सबै हो, प्रजातन्त्र पार्टी पनि छ, सबै छ यहाँ, रापर पनि छ।
राप्रपा पनि। यहाँ बढी बस्तीहरूमा चाहिँ बहुलता कुन पार्टीको छ?
त्यो त थाहा हुनु भयो, आफूले चाहिँ त्यो गरेको छैन, के छ कसरी थाहा हुनु? हामी आफू भात खायो, आफ्नो नियममा गयो बस्यो, त्यही हो होइन। अरू चाहिँ नियम थाहा छैन। यति यहाँ एमालेको, यो यति काङ्ग्रेसको, यो माओवादीको भन्ने थाहा छैन हामीले।
जस्तो कि बुवा, अब तपाईँहरू त यहाँको स्थानीय, तपाईँहरूको घर अगाडि नै यस्तो ठुलो बस्तीहरू बस्दै गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई पनि कतिपय बेला त उकुस मुकुस पनि हुँदो होला।
ए यहाँ राति त यहाँ लुट्छ, लुट्छ यहाँ, गहनासँग ल्याएर आउनु लुट्छ यहाँ।
यो अहिलेको कामलाई यो ठाउँमा
पहिले त्यस्तो छैन।
ए त्यस्तो थियो। यो काम जुन भइरहेको छ यसप्रति तपाईँहरूको धारणा चाहिँ के छ? यहाँको स्थानीय रैथानेहरूको धारणा के छ?
के छ भने अब जसो खोला छ त्यसै खोला बनाएर राम्रो हुन्छ, त्यति हो।
राम्रो भइरहेछ यो काम?
भएछ। किनभने आनाको चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो वहाँ पारीमा चाहिँ नि करोड जाने, अनि यहाँ करोड जग्गा छोडेर यहाँ अन्त बस्छ। पारामा चाहिँ करोड गएमा कति किन्न पाउँछ? देश किन्न पाउँदैन त्यहाँको।
तर बालेनले त यो घात गरे भन्छन्,
राम्रो काम गरेछ होइन, एकदम राम्रो काम, एकदम राम्रो।
हामीले बालेनलाई जितायौँ रे, बालेनले हाम्रो घरमा डोजर चलायो भन्दैछन् कतिले।
ए जसले जिताए पनि जितायो चाहिँ त्यो बाल्ने चाहिँ काम गरेर राम्रो, मेरो विचारले त राम्रो, एकदम खुसी, त्यही हो।
राम्रो, स्थानीयहरू खुसी छन् बालेनदेखि,
हामीले त खुसी छ, अरू स्थान मैले थाहा छैन, नभए कुरा छ, हामीले खुसी।
काठमाडौँवासी खुसी छन्। बालेनले यो आँट चाहिँ कहाँबाट ल्यायो बुवा? तपाईँलाई के लाग्छ?
त्यो थाहा छैन, त्यो हामी राजनीति खेल्ने होइन भाइ, हामी किसान हो, किसानले काम गर्ने मान्छे, त्यो थाहा छैन, थाहा नभएको कुरा होइन, किन भन्ने?
यत्रो वर्षदेखि यो काम तपाईँले सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ? अब यहाँ त भत्काइयो होइन, व्यवस्थापन गर्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
ए व्यवस्था गर्ने त सरकारले गरिहाल्छ नि, के गर्नु पऱ्यो गरिहाल्छ नि त। हामीले भनेर के गर्ने? हामीले भनेर हुँदैन होइन।
तर फेरि उनीहरू त हामी पाखामा गएर बस्दैन त, बाँदर लड्ने भिडमा बस्दैनौँ भनेर आएछन्, यहीँ चाहियो भन्छन्।
त्यो नबसेर त्यो त्यही उहीसँग चाहिँ लिने त्यो जुन बालन शाहसँगै लिने, हामीले के भन्ने? हामीले भन्ने होइन नि, हामीले दियो पनि हुँदैन, दियो पनि भन्ने आउँदैन होइन त। खोलाको हो, श्रीमा सरकारको हो।
अब बुवा अन्तिममा, बुवा अन्तिम प्रश्न, अब यो बस्तीहरू जो खाली भइरहेछ नि, यहाँ के हुनुपर्छ तपाईँहरूको माग के हो?
यो चाहिँ नि त्यो भन्न सक्दैन। भोलि बाङ्गुटी सबैले चाहिँ रोग पनि रोक्न सक्छ, विकास के के गर्नुपर्ने उनीहरूले गर्छ, हामीले थाहा छैन। बाहिरको विकास हामीले थाहा छ र केही पनि थाहा छैन। हामी त किसान मान्छे हो, जोत्ने खाने बस्ने हो।
यही हो तपाईँको घर
यही भित्र पर्छ,
बस्तीभित्र?
बस्तीभित्र पर्छ। आगो हामी
अनि तपाईँको पनि बस्तीको घर चाहिँ भत्क्यो कि के छ?
भत्कियो भत्कियो, कसो कसो बिल्डिङ त भत्कियो, मेरो त्यहाँ झन् 4 तलाको काठको घर भन्दैछ, त्यो पनि भत्किहाल्छ नि।
भत्क्यो। तपाईँको कत्रो थियो, के थियो बिल्डिङ?
मेरो त काठको भनिहालेँ नि।
काठको।
4वटा कोठा थियो, हाम्रो परिवार मात्रै बस्नलाई ठिक्क।
कति वर्षदेखि बसोबास गर्दै हुनुहुन्थ्यो?
ए भयो 30-35 सालदेखि नै।
30 भयो 35?
पहिला त यत्रो घर थिएन नि त,
तपाईँले आउँदै गर्दा कतिवटा घर थियो होला यहाँ?
यहाँ त्यस्तै 15-16 घर थियो होला पहिला।
15-16 घर जम्मा।
पहिला त्यहाँबाट त एउटा आउने बस्ने, अर्को आउने बस्ने, नेता बन्ने आउने बस्ने। नेता बनेर आउने चाहिँ यो 63को यो माओवादी आन्दोलन भयो नि, जनयुद्ध हो, त्यतिखेरदेखि अनि नेता छिरेको यहाँ।
नेताहरू छिर्न थाले।
अनि नेताहरू छिर्न थाले, सबै सुकुम्बासीहरू ल्याउने यता उस्ता भन्ने, अब भोट ब्याङ्क भयो कि। म चाहिँ कसैको कुरा पनि नसुन्थेँ, केही पनि नसुन्ने, अँ हजुर हुन्छ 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 भन्थ्यो। अनि म चाहिँ आफ्नो सुर नसुन्ने,
भनेको भोट ब्याङ्कै बनाएर राखेको थियो।
भोट ब्याङ्कै हो यो। यहाँ कतिजना भागिरहेछ अहिले त मैले थाहा नदिएँ यो भित्र।
यो जस्तो कि भोट ब्याङ्क कसरी बनाइन्छ, के हो यसको प्रक्रिया, के हो, कुन दलले बनाउँथ्यो, कुन नेताले बनाउँथ्यो भन्नु?
पहिला काङ्ग्रेसले सञ्चालन गरे रहेछ है, तिमीहरूलाई यहाँ ठाउँमा बस भनेर। त्यतिखेर म पनि थिएँ, यहाँ बस तिमीहरूलाई कसैले उठायो भने म जिम्मेवारी छ भन्थ्यो। त्यतिखेर सुन्नु न, काङ्ग्रेस र माओवादीको पालमा ल फल्ना बस्ती उठाउने भयो भन्दाखेरि अब माथि गएर नेतालाई, यहाँको कार्यकर्ताहरूले नेतालाई भनिदिएपछि पुग्थ्यो त। अहिले बालेन सरले त कसलाई भन्नु जाने? बालेन सरले नै आफू, सरकारले नै आफै नै आफै नै सबै उखुल्थ्यो। अनि कसलाई भन्नु जाने, पहिला नेता थियो क्या ठुलो, भोट ब्याङ्क गर्ने, अनि
बसेको कङ्ग्रेस, एमाले, माओवादी सबैले गर्थे,
सबैले गर्ने। राजा के अरे राप्रा पनि हो,
राप्रपा पनि बस्तीमा राप्रपाको पनि पहुँच थियो।
पाउँथ्यो पहिला।
यो बलियो चाहिँ कुन पार्टी थियो? बस्तीभित्रको बलियो पार्टीको?
बलियो पार्टी भन्नाको पहिला काङ्ग्रेसले पहिला अलिअलि बस्ती राख्यो होइन, हेर्नुहोस् है, बस्ती राख्यो, त्यसैको पहुँचले। अनि त्यहाँबाट अनि एमाले छिर्यो। मनमोहन अधिकारी भएको भए केही गर्थ्यो कि, हेर्नुहोस्। मनमोहन अधिकारीलाई अब बढ्नु थालेपछि पल्टाइदिइहाल्यो, उसमा लगेर दस ढुङ्गामा लगेर।
मदन भण्डारी, मदन भण्डारी दासढुङ्गामा त।
त्यही त म त मनमोहन अगाडि बुढी गण्डीमा लगेर फालेको होइन त।
ओके।
अनि त्यस्तो त्यस्तो भयो कि अनि अलि बढ्ने जतिलाई बढ्नु दिएन। अनि त्यहाँबाट केपी ओली आउनुभयो, केपी ओली आयो, झन् त्यो त खुर्पे ठ्याक जस्तो, खुर्पे ठ्याक हो कि जङ्गलमा घाँस काट्न जाँदा खुर्पा हालेर हिँड्ने हो कि त्यो पहिला। चोरको सरदार आएपछि अनि कसले के गर्नु सक्छ?
त्यो समाइदिनु
चोरको सरदार आएपछि कसले के गर्नु सक्छ? अब ज्यानमारा पनि उही हो, चोर पनि उही हो, अब ठग्ने पनि उही हो, जनतालाई फकाउने पनि। उहाँले भाषण गर्दाखेरि हाँसे टुक्का कति जोड्छ हेर्नुहोस्, उखान टुक्का जोडी जोडी कसरी भन्छ हो, त्यस्तै।
उखान टुक्का होइन त?
त्यही भएर यो नभएको। अब बालेनले के गर्ला त्यो भगवान् जानोस्, मलाई थाहा छैन। यो सबभन्दा ठुलो कुरो चाहिँ यो बच्चाहरूको पढाइ र बुढो वृद्धहरूको अपाङ्गहरूलाई रोजगारी दिलाओस् है, बच्चाहरूको पढाइ नबिगारिदियोस्,
त्यो चाहिँ हो। जस्तो कि त्यही विषयलाई मैले अघि त्यही विषयलाई जोडेँ, तपाईँले भन्न खोज्नु भएको केपी ओली आइसकेपछि चाहिँ बस्तीमा बढी चाहिँ नि राजनीतिक प्रवेश भयो।
यसैमा माध्यम रोजगारी न बढी भयो कि। अब केपी ओलीकै संसद यहाँ थापाथलीमा अब तपाईँलाई थाहा छैन, घिसिङ के घिसिङ भन्थ्यो नि,
यो उहाँकै सांसद एमालेकै
एमालेको सांसद त्यहाँ कत्रो घर थियो त। अनि पहिला त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा हो, त्यो बेला माओवादीको ऊ गृहमन्त्री बाबुराम के अरे प्रधानमन्त्री बाबुराम थियो है, हो त्यसैलाई त्यो ऊ के घिसिङ भन्थ्यो मैले बिर्सेँ, हो त्यसको घर भत्काएको त्यही भएर त। अनि त्यहाँ पहिला त पक्का घर थियो नि त, अनि दुई दुई तला तिन तिन तलाको बाबुराम हुने के अरे प्रधानमन्त्री हुने बेलामा। अनि त्यो घर भत्कायो। त्यहाँबाट पछि फेरि भत्काएर लखेटिसकेपछि फाटाफुट्टा गरेर यो एमालेको पालामा फेरि सुकुम्बासी कहाँ कोही पूर्व कोही पश्चिम कोही उत्तरको कोही दक्षिणको कोही महाभारततिरको पनि कोही अब इन्डियातिरको पनि सबैलाई बस तिमीहरूलाई हामी छ लाल पूर्जा चुनाव आएपछि लाल पूर्जा भनेको, लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो।
लाल पूर्जा दिन्छौँ। ए चुनाव आउनु बित्तिकै लाल पूर्जा दिन थालिहाल्ने।
लाल पूर्जा पनि छैन केही पनि छैन। अहिले चाहिँ एकदम ठिक गरे, मलाई त खुसी, आफ्नो आफ्नो जग्गा पनि छैन, अर्काको लोभ गरेर भएन।
लाल पूर्जा त कहाँ कहाँ के के पाए पाए होइन त?
के के पाएँ के के पाएँ यहाँ घर किनबेच त यहाँ
ए बस्तीमै घर किनबेच हुन्थ्यो
किनबेच हुन्थ्यो। एउटा कोठा चारवटा कोठा छ भने एउटा कोठा बेचेर आधा बेचेर आधा आफ्नो नाममा उनीहरूको नाममा भन्थ्यो। कस्तो नाम हो मलाई त्यो पनि म अब जाँच पनि नजाने भन्दैन भने नाममा गरिदिएपछि मेरो यो यति भनेर पाखरो छुर्किन्थ्यो।
भने के कागज गरेर दिने त्यति हो? कागज गरेर उनीहरू
ऐलानी कागज के नम्बरी कागज भए पो हो भने ऐलानी कागज नि, नम्बरी कागज भए पो नम्बरी छ। अब छाप लाएर सरकारको छाप लाएर लालमोहर छाप लाएर दिने, अब पैसा लिनदेन गऱ्यो कति लाख हो 10 लाख 15 लाख त्यस्तै मुख बोलेँ अनि कागज गरेँ दायाँ बायाँ ल्याप्ची गऱ्यो
लालमोहर भनेको मुख बोली सक्यो।
त्यस्तो हो।
अब के हुन्छ अन्तिमतिर ठ्याक्कै भन्नुहोस् त, अब यो सरकारले गरेको यो काम कस्तो छ, के हुनुपर्छ?
यो सरकारले त मैले अघि नै भने नि बालबालिकाको पढाइ नबिगोस्, यो अपाङ्गहरू यो वृद्धहरूको अब तलब भत्ता कस्तो छ त्यसको 70 वर्ष पुर्याएको छ भनेको छ। हुन त म पनि पुग्न आँटिसक्यो 70, अर्कालाई के भन्नु, बढाएको होइन कति
छैन, भत्ता दिन्छ, भत्ता दिन्छ, त्यही उमेरमा दिन्छ।
मैले चाहिँ केही गरेको छैन। अनि यो अपाङ्गहरू र बालबच्चा वृद्धहरूको रक्षण गरोस्, रक्षा गरोस्,
त्यति काम चाहिँ गर्नु पर्यो।
त्यति काम चाहिँ गर्नु पर्छ। आफै आफै यो सुध्रिन्छ कि।
यो बस्ती भत्काएको चाहिँ ठिक हो?
ठिक हो, ठिक। मलाई त भन्नु मन पनि थिएन, छोराले हिँड्नु भन्दै थियो कोठामा यहाँसँग मलाई त कोठा प्रेसको
कहाँ कहाँ तपाईँको छोरा कहाँ भनेपछि तपाईँ सुकुम्बासी होइन?
सुकुम्बासी त जग्गा एउटा छैन, के को सुकुम्बासी।
अनि छोराले अनि हिँड बुवा भनेर भनिसकेपछि त के को सुकुम्बासी?
अब अर्का कोठामा बस्ने कहाँ हुनु, यो छोड्नु पर्ने यही छोडौँला, तिमीहरू आफ्नो आफ्नो पेसा गर, कमाए धेरै कमायो भने सक्न सक्न हेर भन्ने मात्रै।
छोराहरू के गर्ने भन्नु त?
प्रेसको
के को प्रेस
प्रेस चलाउँछ कि कागजहरू छाप्ने।
कागजहरू छाप्ने? ए मिडिया फिल्डकै हुनुहुँदो रहेछ,
हिँड भन्दै भन्दै म
त्यो पनि मिडिया फिल्ड नै हो।
बाँचुन्जेल मेरो दुःख मैसकै सकिएन भने तिमीहरूले हेर, अब कमाएर मैले घर जग्गा जोडाउला भन्ने छैन पो, अब भयो भने यही होस्, नभए अब त्यतिकै होस्, अब के गर्ने, जोडाउन भन्ने छैन। बाबा बाजेदेखि छैन यत्रो। पहिला भूमि सुधार लागु हुने बेलामा 36 सालमा हो कि कति सालमा हो भूमि सुधार लागु भएको हो, त्यति बेला हामीले 2 मुरी कोदो तिर्नु पर्थ्यो।
ल बुवा अन्तिममा भनिदिनुहोस् है, अब यो के यो बस्तीहरू त भत्किहाल्यो होइन, यसमा सुकुम्बासी कति थियो होला, हुकुमबासी कति थियो होला, तपाईँको अनुभव के के भयो?
सबै धेरै जसो 100मा 10% पनि सुकुम्बासी छैन,
10% पनि थिएन यहाँ।
छैन, धेरै जसो हुकुमबासी। अब घर छ 3-4 तलाको, 5 तलाको, 8 तलाको, कोहीको, अब हामीले कसरी सुकुम्बासी भन्नु? मै जस्तो हुनुपर्छ कि एउटा केही पनि नहुने ए हिँड्ने हो, त्यति हो, सकियो।
एउटा झोला बोको हिँड्यो। तपाईँको सामान केही छैन?
सामान त उयो हो तिरपालले हो,
ए त्यो त्रिपालले छोपेको तपाईँको हो? अहिले देखाउँछौ त्यो त्यस्तो रहेछ।
यस्तै हो।
अनि कतिजना बस्नुहुन्छ तपाईँ यहाँ?
अनि हामी 7जना थियौँ कि, छोरा 3 भाइ, बुहारी एउटा, अनि नाति एउटा, त्यति हो।
7जना बस्नु। कालो ज्याकेट हो कि पोलिस?
अहिलेसम्म हाम्रो नाममा जग्गा छैन।
हस् हस् बुवा।
हस्, धन्यवाद।